हेलो स्टुडेन्ट्स, आज हामीले प्लस टू अन्तर्गतको कम्प्युटर साइन्स अन्तर्गत हामीले च्याप्टर 2 लिएर आएका छौँ। यहाँभन्दा अगाडि चाहिँ हामीले च्याप्टर 1 भनेर लिएर आएका थियौँ। च्याप्टर 1मा चाहिँ स्पेसल्ली हामीले गर्ने कुराहरू भनेको चाहिँ च्याप्टर 1मा चाहिँ डाटाबेसको कुराहरू थियो। डाटाबेस भनेको के हो, डिफ्रेन्ट टाइप अफ डाटाबेसका मोडलहरू के हुन्छन्, पियर टु पियर र के अरे पियर टु पियर नेटवर्कहरू र अरू टाइपको नेटवर्कहरूमा के फरक छ भन्ने कुराहरू चाहिँ हामीले के डिफ्रेन्ट टाइपको कुराहरू चाहिँ हामीले लिएर आएका थियौँ त्यहाँभन्दा अगाडि के अरे डाटाबेसको कुराहरूमा। अनि त्यसपछि नर्मलाइजेसनको कुराहरू थियो, normalization, primary key, foreign key आदि इत्यादि कुराहरूलाई हामीले डाटाबेसमा फोकस गरेका थियौँ। अनि आज हामी फोकस गर्दैछौँ च्याप्टर 2। च्याप्टर 2 चाहिँ छ डाटा कम्युनिकेसन एन्ड नेटवर्किङ भन्ने च्याप्टर छ। यो data communication and networking chapter अन्तर्गत हामी प्राय एक्जाममा सोधिरहेको क्वेसनहरू र एकदमै सोध्न सक्ने क्वेसनहरू, यी कुराहरूलाई चाहिँ हामीले चाहिँ फोकस गरेर ल्याएका छौँ। जस्तै पहिलो छ कम्प्युटर नेटवर्क भनेको के हो, डिफ्रेन्ट टाइप अफ कम्प्युटर नेटवर्कहरू के के हुन्छन् साइजको आधारमा, त्यसपछि नेटवर्क टोपोलोजीहरू भनेको के हो, त्यसको टाइपहरू के के हुन्छन्, अनि नेटवर्क आर्किटेक्चर अन्तर्गत चाहिँ क्लाइन्ट सर्भर र पियर टु पियर भनेको के हो, डिफ्रेन्ट टाइपको हाम्रो नेटवर्कहरू छन् सिम्प्लेक्स, हाफ डुप्लेक्स र फुल डुप्लेक्स भनेको के हो, अनि त्यसपछि ट्रान्समिसन मिडियाहरू डिफ्रेन्ट गाइडेड अथवा अनगाइडेड यिनीहरूको टाइपहरू के के हुन्छन् ती कुराहरूलाई हामीले लिएर आएका छौँ। ओएसआई लेयर, त्यो ओएसआई लेयरमा भएका डिफ्रेन्ट सातवटै लेयरहरूको डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू, ती कुराहरूलाई पनि हामीले लिएर आएका छौँ भने सर्ट नोट अन्तर्गत चाहिँ हब, रिपिटर, ब्रिज, राउटर यी कहिलेकाहीँ सोधिरहने क्वेसनहरू हुन्। आइपी एड्रेस भनेको के हो, सबनेट मास्क भनेको के हो, डिफल्ट गेटवे भनेको के हो र म्याक एड्रेस भनेको के हो अथवा इन्टरनेट र इन्ट्रानेटमा के फरक छ, यी कुराहरूलाई चाहिँ आज हामीले फोकस गर्दैछौँ। त्यही भएर आज हामी सुरुदेखि नै गरौँ। सबैभन्दा पहिलो सुरु गरौँ, कम्प्युटर नेटवर्क भनेको के हो। पहिलो क्वेसन छ कम्प्युटर नेटवर्क भनेको के हो, डिफ्रेन्ट टाइप अफ कम्प्युटर नेटवर्क्सहरू के के हुन्छन् त बेस्ड अन साइज, यी कुराहरूलाई चाहिँ हामीले फोकस गर्छौँ। त्यही भएर पहिलो कुरो कम्प्युटर नेटवर्क भनेको चाहिँ अहिले हामीले धेरैवटा कम्प्युटरहरू होइन, धेरैवटा एकअर्काको बिचमा हामीले सेयरिङ गरिरहेको हुन्छौँ, कम्युनिकेसन गरिरहेको हुन्छौँ। त्यो कम्युनिकेसन गर्ने कुराहरू के को माध्यमबाट गर्छ र कसरी त्यसको कामहरू चाहिँ हुन्छ, च्यानलहरू कसरी हुन्छ भन्ने कुराहरू डिटरमाइन गर्ने कुरा चाहिँ कम्प्युटर नेटवर्क हो। जस्तै फर इक्जाम्पल मैले अहिले आफ्नो ल्यापटप युज गरिरहेको छु, यो मैले जुन बनाएको भिडियोहरू छ अपलोडेड भएको छ, युट्युबमा अपलोडेड हुन्छ र यो सबैतिर सेयरिङ हुन्छ, मोबाइल, ल्यापटप, डेस्कटप सबैमा सेयरिङ हुन्छ। यो चिजहरू पनि कम्प्युटर नेटवर्कको माध्यमबाट चाहिँ पोसिबल छ। त्यही भएर कम्प्युटर नेटवर्कमा डिफ्रेन्ट नोडहरू हुन्छ। नोडहरू भनेको जस्तै प्रिन्टर होला, कम्प्युटर होला, ल्यापटपहरू होला। अनि नेटवर्कको डिभाइसेसहरू हुन्छ। नेटवर्क डिभाइसेस भनेको राउटर होला, हब होला, ब्रिज होला आदि इत्यादि, त्यो टाइपको इन्फर्मेसनहरू हुन्छ। त्यही भएर हामीलाई कम्प्युटर नेटवर्क भनेको सिम्पली के हो त, collection of more computers, they are link together to share the data resources होइन। कुनै चिजहरू जस्तो मलाई फाइल ट्रान्सफर गर्नु पर्यो, जस्तै मैले मेरो साथीलाई कसैलाई मेसेन्जरमा हाई भनेर चाहिँ मैले पठाउनु पर्यो होइन, अथवा इमेल पठाउनु पर्यो, यी सबै कुराहरू नेटवर्कको थ्रुबाट चाहिँ हाम्रो पोसिबल हुन्छ। जस्तै for example computer lab in our college system होइन, भनेपछि हामीले कम्प्युटर ल्याबमा पनि हामीले डिफ्रेन्ट कम्प्युटरहरूलाई एकअर्कामा जोडिरहेछौँ, एउटै इन्टरनेट जोडिरहेछौँ, सबैको आइपी एड्रेस दिइरहेछौँ, सबैको सबनेट मास्कहरू दिइरहेछौँ, त्यसलाई हामीले कम्प्युटर नेटवर्क भनेर भन्छौँ। Different type of computer network साइजको आधारमा चाहिँ पर्सनल एरिया नेटवर्क प्यान, यो भनेको सानो एरिया, ल्यान त्यो भनेको अलिकति ठुलो एरिया होइन, वान भनेको वाइड, अलिकति त्यो ल्यान मल्टिपल ल्यानहरू मिलेर एउटा वान बन्छ, र म्यान भनेको चाहिँ अलिक ठुलै एरियाहरू होइन, अझै ठुलो एरियाहरू होइन, अथवा वान सरी हाम्रो वान भनेको वाइड हो, म्यान भनेको मेट्रोपोलिटिसियन हो होइन। यसरी डिफ्रेन्ट टाइपको हाम्रो एरिया नेटवर्कहरूलाई हामीले डिटरमाइन गरेर कम्प्युटर नेटवर्कको different type of computer network based on size भनेर भन्छौँ। पहिलो साइज भनेको PAN, personal area network. Personal area network भनेको रेन्ज एकदमै सानो हुने, जस्तै फर इक्जाम्पल हामीले ब्लुटुथ अन गऱ्यो भने ब्लुटुथको एरिया सानो हुन्छ, अथवा मोबाइलको हटस्पट हामीले अन गऱ्यो भने त्यसको एरिया पनि लिमिटेड हुन्छ, थोरै युजरले मात्र युज गर्न पाउँछ, त्यसको रेन्ज चाहिँ सानो हुन्छ। त्यही भएर पर्सनल एरिया नेटवर्क भनेको सानो एरिया, भेरी स्मल एरियाको लागि हामीले कभर गर्छौँ भने त्यसलाई हामीले चाहिँ पर्सनल एरिया नेटवर्क भन्छौँ। त्यही भएर अहिले सम्झिनलाई मोबाइलको हटस्पट अथवा हामीले ल्यापटपकोमा अथवा प्रिन्टरहरूमा युज गर्नेहरू ब्लुटुथ कनेक्सनहरू होइन, हेडफोनहरू, यसलाई चाहिँ हामीले युज गर्न सक्छौँ। यो चाहिँ पर्सनल युजको लागि युज हुने भएर त्यसलाई हामीले पर्सनल एरिया नेटवर्क भनेर भन्छौँ। यसरी चाहिँ हामीले डिफ्रेन्ट टाइप अफ डिभाइसेसहरू युज गर्न सक्छौँ। अब योभन्दा अलिकति ठुलो एरिया चाहियो, त्यसलाई हामीले लोकल एरिया नेटवर्क भन्छौँ। लोकल एरिया नेटवर्क भनेको चाहिँ जस्तै पर्सनल एरिया नेटवर्कभन्दा अलिक ठुलो, जस्तै हाम्रो कलेजमा हामीले ल्याबमा डिफ्रेन्ट कम्प्युटरहरू जोडिरहेको छौँ, त्यो पनि हाम्रो ल्यानको एउटा नेटवर्क हो। जस्तै हाम्रो कुनै अफिसमा सेटअप गरिरहेको हुन्छौँ, अफिसमा कुनै के अरे हाम्रो नेटवर्किङहरू गरिरहेको हुन्छौँ, सबै कम्प्युटरहरू एक ठाउँमा बसिरहेको हुन्छ, त्यो भनेको लोकल एरिया नेटवर्क हो।
त्यही भएर हामी लोकल एरिया नेटवर्कको लागि नर्मल्ली हामीले राउटरहरू हुन्छ, स्विचहरू हुन्छ, यस्तो टाइपको स्विचहरू युज गरेर हुन्छौँ। त्यही स्विचहरू युज गरेर प्रिन्टर जोडेर हुन्छौँ, डिफ्रेन्ट कम्प्युटरहरू, ल्यापटपहरू, फोन नम्बरहरू आदि इत्यादि जोडेर हुन्छौँ। त्यही भएर लोकल एरिया नेटवर्क भनेको पर्सनल एरिया नेटवर्कभन्दा अलिकति ठुलो तर स्टिल अ स्मल एरिया, अफिसको अथवा कलेजको नेटवर्कलाई हामीले लोकल एरिया नेटवर्क भनेर भन्छौँ। त्योभन्दा ठुलो नेटवर्क भनेको चाहिँ MAN, metropolitan area network. Metropolitan भनेको एउटा सहर, एउटा इनसाइड the सहर, होइन? हाम्रो एउटा जस्तै काठमाडौँको एउटा लिमिटेड एरियाभरिलाई दिनु पऱ्यो, होइन? मानौ हाम्रो काठमाडौँको दुई तिनवटा पार्टहरूलाई चाहिँ हामीले दिनु पऱ्यो भने त्यस्तो लागि चाहिँ हामीले म्यान भनेर भन्छ, मल्टिपोलिटियन एरिया नेटवर्क। यो भनेको चाहिँ डिफ्रेन्ट ल्यानहरू मिलेर बनेको हुन्छ। जस्तै मानौ फर इक्जाम्पल यो हाम्रो कुनै नेटवर्कहरू दिनु पऱ्यो, यो नेटवर्कहरू दिँदाखेरि यो हाम्रो कोटेश्वर एरिया होला, यतापट्टिको तिनकुने एरिया होला, यो बानेश्वर एरिया होला फर इक्जाम्पल, होइन? यो यतापट्टिको सिनाबङ्गल एरिया होला, यो यताको एयरपोर्ट एरिया होला। भनेपछि डिफ्रेन्ट एरियाको लागि छुट्टा छुट्टै ल्यान छ, होइन? यो सबैलाई एकै ठाउँमा मिलाएर लिनु पऱ्यो भने त्यसलाई म्यान भनेर भन्छ। भनेपछि एउटा मेजर राउटर या मेजर हामीले डिभाइसहरू सेटअप गरेर आउँछौँ, त्यसले गर्दा मल्टिपल लोकल एरिया नेटवर्कहरूलाई चाहिँ जोड्न मिल्छ। त्यही भएर यसको एरिया वाइज हेऱ्यो भने चाहिँ लोकल एरिया नेटवर्कभन्दा बढी हुन्छ, होइन? यसलाई हामीले म्यान भनेर भन्छौँ। अनि वान भनेको चाहिँ वाइड एरिया। यो चाहिँ यो ल्यान म्यानभन्दा पनि धेरै, होइन? धेरै एरियाहरू, जस्तै हामीलाई कन्ट्री वाइज नेपालभरिलाई नै हामीलाई कुनै इन्फर्मेसन दिनु पऱ्यो भने त्यसलाई हामीले वान भन्छ। त्यो वानभित्र के के हुन सक्छन् त? वानभित्र लोकल एरिया नेटवर्कहरू पनि हुन सक्छन् मल्टिपल, अथवा मेट्रोपोलिटन एरिया नेटवर्कहरू पनि हुन सक्छन्, म्यानहरू पनि हुन सक्छन्। जस्तै मलाई नेपालभरिको अथवा मलाई पूर्वी जिल्लाहरूको लागि मात्रै मलाई नेटवर्कहरू सेटअप गर्नु पऱ्यो भने हामीले के गर्छौँ, एउटा सहर भनेको एउटा मानौ एउटा वान होला, होइन? विराटनगर एरिया एउटा होला, अर्को इटहरी होला, धरान होला, एटसेट्रा एटसेट्रा, इलाम एरिया होला। भनेपछि यस्तो टाइपको अलिक ठुलो एरियाहरू अथवा हामीले एकदमै धेरै ठुलो एरियाहरू गर्नु पऱ्यो भने त्यस्तोलाई चाहिँ वान भनेर भन्छौँ। त्यही भएर एरियाको आधारमा सानो एरिया प्यान, होइन? त्यही भएर हामीले चाहिँ के अरे एरियाको आधारमा सबैभन्दा सानो भनेको प्यान भयो, त्योभन्दा माथिको ल्यान भयो लोकल एरिया, त्योभन्दा माथिको म्यान भयो र सबैभन्दा ठुलो भनेको वाइड एरिया नेटवर्क। त्यही भएर एक्जाममा सोध्यो भने केही न केही फिगर सहित चाहिँ यो कुराहरू चाहिँ लेखिदिनु होला। दोस्रो क्वेसन छ नेटवर्क टोपोलोजी भनेको के हो, डिफ्रेन्ट टाइप अफ नेटवर्क टोपोलोजीहरू के के हो, यो पनि रेगुलर सोध्ने क्वेसन हो। नेटवर्क टोपोलोजी भनेको डिफ्रेन्ट कम्प्युटरहरू हामीले सेटअप गरेका हुन्छौँ, नेटवर्किङमा केबलहरू जोडेका हुन्छौँ, डाटा फ्लो गरेका हुन्छौँ, डिफ्रेन्ट तरिकाले गरेका हुन्छौँ, तर कुन चाहिँ तरिकाले बनाएको हुन्छौँ त भनेर त्यसलाई रिफर गर्ने, फिजिकल्ली हामीले अथवा लजिकल्ली हामीले कसरी एरेन्ज गरिरहेछौँ त कम्प्युटरहरूलाई, केबलहरूलाई, बिचको राउटरहरूलाई, त्यसको आधारमा चाहिँ हामीले नेटवर्क टोपोलोजी भनेर भन्छौँ। डिफ्रेन्ट टाइप अफ नेटवर्क टोपोलोजीहरू छ, मैले यसमा यति कुराहरू चाहिँ मैले इन्क्लुड गरेको छु र यो नै इनफ हुन्छ, होइन? बस टोपोलोजी भनेको चाहिँ बिचमा एउटा मेन एरिया हुन्छ, मेन ब्याकबोन हुन्छ, बाँकी सबै चाहिँ अरू अरू डिफ्रेन्ट टाइपको केबलहरू जोडियो भने त्यसलाई बस टोपोलोजी भनेर भन्छौँ। स्टार भनेको चाहिँ सेन्टरमा स्विच हुन्छ, अरू सबैतिर चाहिँ डिभाइसहरू हुन्छ, यता डिभाइस यता डिभाइस, यस्तो टाइपको भयो भने चाहिँ हामीले स्टार टोपोलोजी भनेर भन्छौँ। रिङ टोपोलोजी भनेको सर्कल टाइपको, यसरी यहाँ एउटा डिभाइस अर्को डिभाइस, होइन, यसरी डिभाइसहरू सर्कलमा छ भने। मेस भनेको चाहिँ डिफ्रेन्ट मेस, जस्तै हामीले हाम्रो रुमहरूलाई एकदमै मेस गरिरहेको हुन्छौँ, होइन, जिगज्याग गरेर चाहिँ यसले यता पनि जोड्न मिल्छ, यता पनि जोड्न मिल्छ, यता पनि जोड्न मिल्छ, सबैले सबैतिर जोड्न मिल्ने, यसलाई हामीले मेस टोपोलोजी भनेर भन्छौँ। ट्री भनेको चाहिँ कम्बिनेसन अफ अदर टेक्नोलोजिज, होइन, यो यस्तो टाइपको भयो, यहाँ सर्टेन सर्टेन इन्फर्मेसनहरू, सर्टेन टाइपको इन्फर्मेसन जोड्दै जान्छौँ, फेरि यतापट्टि जोड्दै जान्छौँ, हाँगा बिँगा बनाएको जस्तो, यसरी डिफ्रेन्ट टाइप अफ टोपोलोजीहरू हुन्छ। यसलाई एक एक गरेर हेरौँ। पहिलो भनेको बस टोपोलोजी। बस टोपोलोजी भनेको एउटा सिङ्गल केबल हुन्छ, सिङ्गल केबलले सबै डिभाइसेसहरू जोडेको हुन्छ। जतिवटा कम्प्युटर जोड्नु छ त्यो कम्प्युटर पनि त्यही केबलको थ्रुबाट जोडेको हुन्छ। मेन केबल, त्यसलाई हामीले मेन केबल अथवा ब्याकबोन भन्छौँ, होइन। कुनै पनि अरू डिभाइसेस, नेटवर्क डिभाइसेसहरू जोड्नु छ भने पनि त्यसैले जोडिन्छ, होइन। यो गर्दाखेरि एउटै नेटवर्कमा गरेर युज गर्छ। हेर्दाखेरि हामीले कस्तो हुन्छ त, एउटा बस जस्तो देखिन्छ, बसमा बिचको एउटा मेरुदण्ड जस्तो देखिन्छ। अब यसले गर्दा एडभान्टेज के हो भने चाहिँ सिम्पल छ, सबै एउटै केबलमा लगेर जोडिदिए पुग्यो, होइन, सबै चिज एउटै केबलले म्यानेज गरेको छ। तर यसको मेन प्रब्लम भनेको चाहिँ यदि कुनै कारणले गर्दा यो मेन केबल नै फेल भयो भने त सबै कुरा गयो, होइन। र कुनै चिजलाई ट्रबल सुट गर्नु पऱ्यो, जस्तै मेरो यो कम्प्युटरमा प्रब्लम छ भने मैले सुरुबाट स्टार्ट गर्दै आउनु पऱ्यो, कहाँ कहाँनिर प्रब्लम छ भनेर एक एकवटा गर्दै आउनु पऱ्यो। त्यही भएर यसलाई हामीले बस टोपोलोजी भनेर भन्छौँ। दोस्रो भनेको स्टार टोपोलोजी। स्टार जस्तो गरेर बिचमा चाहिँ डिभाइस हुने, बिचमा चाहिँ हाम्रो सरी के अरे नेटवर्कको अथवा के अरे नेटवर्क डिभाइस हुने, जस्तै राउटर स्विच हुने, बाँकी सबै डिभाइसेसहरू चाहिँ त्यसले जोड्ने।
हैन। डिफ्रेन्ट डिफ्रेन्ट डिभाइसहरू चाहिँ यसरी यसरी चाहिँ त्यही सेन्ट्रल थ्रु चाहिँ जोडिने, सेन्ट्रल डिभाइसको थ्रुबाट सबैतिर जोडिनेलाई चाहिँ हामीले भन्छौँ यसलाई स्टार टोपोलोजी। त्यही भएर यसमा चाहिँ स्टार टोपोलोजीमा के हुने भयो, यो सबै डिपेन्डेन्ट अन चाहिँ के हुने भयो त यही बिचको डिभाइसमा हुने भयो। यसलाई चाहिँ हामीले हब अथवा स्विच भनेर भन्छौँ हैन। अब यो स्विच डाउन भयो, हब डाउन भयो भने चाहिँ सबै नेटवर्क गयो हैन। तर यदि होइन, यो चाहिँ हामीलाई प्रब्लम छैन भने चाहिँ यो चाहिँ सबैभन्दा म्यानेज गर्नलाई सजिलो हो हैन। र यदि यो कुनै डिभाइसमा डाउन भइहाल्यो भने पनि अरू डिभाइसहरू चाहिँ राम्रोसित चलिरहेको हुन्छ, यो खालि पोर्ट नम्बर मात्रै चेन्ज गरेर चाहिँ पुग्छ। र अहिले हाम्रो कम्प्युटरहरूमा, हाम्रो डिभाइसहरूमा चाहिँ युज गरिरहेको भनेको स्टार टोपोलोजी चाहिँ पपुलर छ, त्यही भएर यो चाहिँ मोस्टली हाम्रो युज भइरहेको हुन्छ। यसलाई हामी स्टार टोपोलोजी भनेर भन्छौँ। अर्को छ रिङ टोपोलोजी। रिङ टोपोलोजी भनेको चाहिँ रिङमा यसरी डिफ्रेन्ट टाइपको रिङहरूमा चाहिँ जोडिएर बस्ने, यो नेटवर्कहरू यसरी रिङमा गएर एकपछि अर्को एकपछि अर्को एकपछि गरेर सर्कलमा गएर बस्नेलाई चाहिँ हामीले रिङ टोपोलोजी भन्छौँ। अब यसले गर्दा डाटा एउटा डिरेक्सनमा मात्रै फ्लो हुन्छ, यताडी यता यताडी यता यताडी यता भनेपछि डाटा काहीँ पनि गएर ठोक्किने कुरा भएन, त्यसलाई कोलिजन भन्छौँ, कोलिजन हुने कुरा चाहिँ भएन। तर प्रब्लम, मेन कुरो चाहिँ प्रब्लम के अरे, एउटा नोड डाउन भइहाल्यो भने यसले पुरै लुप सिस्टमलाई नै ड्यामेज गरिदिन्छ। त्यही भएर यसलाई हामीले रिङ टोपोलोजी भनेर भन्छौँ। अर्को चाहिँ मेस टोपोलोजी। मेस टोपोलोजी भनेको सबैले सबैलाई पठाउनु मिल्ने, यो डिभाइस 1 छ होइन, डिभाइस नम्बर 1 भयो, यो के अरे यो डिभाइस नम्बर 1 भयो, 2 भयो, यो 3 होला होइन, सबैले सबैलाई चाहिँ पठाउनु मिल्ने मेस, जसले जतातिर पठाइदिए पनि हुने होइन। सानो नेटवर्कहरू छ भने त ठिकै पनि छ, सबैले सबैतिर पठाउँदाखेरि म्यानेज गर्न पनि सजिलो हुन्छ होइन। सेक्योर वाइज पनि हामीलाई ठिक छ, किनभने एउटा कुनै डाउन भइहाल्यो भने सबैतिर जोडिएको छ, त्यही भएर एउटा डाउन भइहाल्यो भने पनि अर्कोले कभर अप गर्छ। तर मुख्य प्रब्लम भनेको चाहिँ के हुन्छ, एकदम कम्प्लेक्स हुन्छ, मेसी छ होइन, र म्यानेज गर्नलाई पनि एक्सपेन्सिभ हुन्छ, धेरै कस्टहरू लाग्छ। अर्को छ ट्री टोपोलोजी। यसरी ट्री टाइपको ट्री टोपोलोजी भनेको चाहिँ अरू टोपोलोजीहरूसितको हाम्रो कलेक्सन हो होइन। जस्तै हाम्रो बस टोपोलोजीहरू छ होइन, स्टार टोपोलोजीहरू छ, यिनीहरू मिलेर चाहिँ हाम्रो एउटा ट्री टोपोलोजी भनेर हुन्छ। यो चाहिँ हाम्रो एक्सपान्सन गर्न चाहिँ सजिलो छ ट्री वाइज होइन, लिफहरू यसरी जोड्दै जोड्दै जान मिल्छ। तर यसको पनि मेन प्रब्लम भनेको के हो त, बस टोपोलोजी पनि यसमा युज भयो भएर यो बिचको बस टोपोलोजीको ब्याकबोनहरू गयो भने चाहिँ अरू कुरा म्यानेज गर्न चाहिँ गाह्रो हुन्छ है। यसलाई हामीले ट्री टोपोलोजी भनेर भन्छौँ। That is the main one. ल, अर्को थर्ड क्वेसन छ, define network architecture. Network architecture भनेको के हो, क्लाइन्ट सर्भर र पियर टु पियर नेटवर्कमा के फरक छ भनेर सोध्छ। नेटवर्क आर्किटेक्चर भनेको चाहिँ हामीले सर्भरलाई कसरी युज गरेका छौँ त्यसको आधारमा डिफाइन गर्ने हो होइन। हामीसित के हुन्छ, क्लाइन्टहरू हुन्छन्, सर्भरहरू हुन्छन्, बिचमा डाटाबेसहरू हुन्छन् होइन। त्यसको आधारमा चाहिँ हामीले कतिको क्लाइन्टमा कसरी कम्प्युटरहरू बसेका छन्, सर्भरहरू कसरी म्यानेज भएको छ, डाटा एक्चुअली कसरी ट्रान्सफर भएको छ होइन, यी कुराहरूलाई म्यानेज गर्नेलाई चाहिँ हामीले नेटवर्क आर्किटेक्चर भनेर भन्छौँ। नेटवर्क आर्किटेक्चर नर्मली दुईवटा हुन्छन्, क्लाइन्ट साइड र सरी क्लाइन्ट सर्भर आर्किटेक्चर र पियर टु पियर आर्किटेक्चर भनेर यसरी दुईवटा टाइपको आर्किटेक्चरहरू चाहिँ हुन्छ। अब क्लाइन्ट साइड आर्किटेक्चर भनेको चाहिँ मतलब के हो भने एउटा सर्भर हुन्छ, हामीले जति पनि क्लाइन्टहरू छ, जति पनि के गर्छ त क्लाइन्टले सर्भरलाई सोध्छ होइन। जस्तै मैले इक्जाम्पललाई के गरेँ, फेसबुक लगइन गर्न खोजेँ, फेसबुक लगइन गर्न खोजेँ भने मैले फेसबुक चाहिँ म एउटा क्लाइन्ट भयो, मेरो एउटा मोबाइल चाहिँ मेरो क्लाइन्ट हो, मैले युजर नेम पासवर्ड हाल्छु, सर्भरमा जान्छ, त्यो सर्भरले फेरि डाटाबेसमा सोध्छ होइन, मैले हालेको युजर नेम पासवर्ड मिलेको छ कि छैन भनेर सोध्छ। डाटाबेसले उसलाई रेस्पोन्स दिन्छ सर्भरलाई, okay this is all okay भन्छ। अनि उसले चाहिँ के भन्छ क्लाइन्टले अनि सर्भरले चाहिँ अनि त्यो क्लाइन्टको पेजहरू खोलिदिन्छ। भनेपछि यसरी चाहिँ हाम्रो एउटै सर्भरहरू म्यानेज गर्ने होइन, सर्भरहरूलाई नै लोड गर्नेलाई चाहिँ हामीले क्लाइन्ट सर्भर आर्किटेक्चर भनेर भन्छौँ। अहिलेका वेब टेक्नोलोजीहरू, वेबसित रिलेटेड हामीले युज गर्ने एपिआइजहरू यी जति पनि छन् यी चाहिँ प्रायः के हो त क्लाइन्ट सर्भर आर्किटेक्चरमा युज गरेर आउँछौँ। त्यही भएर क्लाइन्टले डिफ्रेन्ट टाइप अफ क्लाइन्टले रिक्वेस्ट पठाउँछ सर्भरलाई, सर्भरले डाटाबेसमा गएर चेक गर्छ अनि डाटाबेसबाट क्लाइन्टलाई फिर्ता दिन्छ। यो क्लाइन्ट र सर्भरको बिचमा युज हुने प्रोटोकल भनेको चाहिँ एचटिटिपी प्रोटोकल हो होइन। एचटिटिपी प्रोटोकल यो वेबमा युज हुने प्रोटोकल होइन, यसको पोर्ट नम्बर 80 यसरी चाहिँ युज हुन्छ। र सेक्योरवाला युज छ भने चाहिँ एचटिटिपिएस भनेर चाहिँ युज हुन्छ। अब यसले गर्दा एडभान्टेज के हुने भयो त, हाम्रो अहिले प्राय गरेका वेबका आर्किटेक्चरहरू, नेटवर्कको आर्किटेक्चरहरू यिनीहरू चाहिँ हाम्रो क्लाइन्ट सर्भर आर्किटेक्चरमै गएर बसिरहेको हुन्छ। सर्भरमा गएर होस्ट हुन्छ होइन, त्यसपछि सर्भरले नै ती कुराहरू म्यानेज गरिदिएर आउँछ। सेन्ट्रलाइज सर्भर हुन्छ, सेक्युरिटी राम्रो हुन्छ, डेडिकेटेड सर्भर भएपछि ठिक भयो, डाटाबेस पनि त्यही अनुसारको हुन्छ। तर प्रब्लम भनेको चाहिँ सर्भर डाउन भयो भने चाहिँ अरू टाइपको सर्भरहरू चाहिँ यसमा हुँदैन, ब्याकअप सर्भरहरू नहुन सक्छ। त्यही कारणले गर्दा सर्भर त्यो मेन सर्भर फेल भयो भने चाहिँ नेटवर्क डाउन हुन्छ।
तर एक्चुअली अहिलेको हाम्रो सिस्टमहरू चाहिँ के हुन्छ, सर्भरहरूलाई पनि मल्टिपल गरेर डिफ्रेन्ट टाइपको सिस्टममा चाहिँ युज गरेको हुन्छ। दोस्रो हुन्छ peer to peer। Peer to peer network भनेको चाहिँ पियर, पियर भनेको साथी, सबै सबै साथीहरू इक्वल हुन्। कुनै पनि यो अब अहिलेको केसमा के थियो, सर्भर भनेको हाई लोड हुन्थ्यो, धेरै इन्फर्मेसनहरू हुन्थ्यो, क्लाइन्टमा थोरै लोड हुन्थ्यो। तर यसमा चाहिँ सबै सर्भर हुन्, सबै क्लाइन्ट हुन्, होइन? यसले गर्दाखेरि चाहिँ के हुन्छ त, एउटै मात्र डेडिकेटेड सर्भर भन्ने छैन, सबै डिस्ट्रिब्युटेड एक अर्कामा लर जोडिएको छ। जस्तै फर इक्जाम्पल हामीले मुभीहरू चाहिँ डाउनलोड गरेर हुन्छ, टोरेन्टहरूबाट डाउनलोड गरेर हुन्छौँ, त्यतिखेर हामीले डाउनलोड गरिरहेको हुन्छौँ, होइन, लिचहरू हुन्छ, सिडहरू हुन्छ, त्यो सबै के भयो त, एउटा सर्भर भयो। त्यो चाहिँ हाम्रो कम्प्युटर पनि एउटा सर्भरको रूपमा युज गर्छ। त्यही भएर यसमा चाहिँ डिस्ट्रिब्युटेड सिस्टमहरू हुन्छ। भनेको मतलब यदि कुनै कारणले यो पिसी 6 डाउन भइहाल्यो भने यसको लोडहरू चाहिँ अरू पिसीहरूले चाहिँ कभर अप गरिदिन्छ। त्यसलाई हामीले लोड ब्यालेन्सिङ भनेर भन्छौँ। त्यसले गर्दाखेरि म्यानेज गर्न सजिलो हुन्छ। तर यसको बिगेस्ट प्रब्लम भनेको के हो त, यी कुराहरू लिगलाइज च्यानल चाहिँ अलिक कम हुन्छ। यिनीहरूलाई चाहिँ प्रायः जसो चाहिँ हामीलाई के भइरहेको हुन्छ त, लिगल इस्युहरू चाहिँ बढी आइरहेको हुन्छ। त्यहाँ लार्ज नेटवर्कहरूको लागि युज हुँदैन। कुनै म्युजिकहरू, फाइलहरू, मुभिजहरू यस्तो कुराहरू सेयरिङ गर्नको लागि, स्मल नेटवर्कहरूको लागि, यिनीहरूको लागि चाहिँ युज भइरहेको हुन्छ, होइन? यिनीहरू चाहिँ बढी युज भइरहेको हुन्छ। यस्तो खालेलाई चाहिँ हामीले पियर टु पियर नेटवर्क भनेर भन्छौँ। त्यही भएर ओभरअल कुरा हेऱ्यो भने क्लाइन्ट सर्भर भनेको सेन्ट्रलाइज सिस्टम भयो, पियर टु पियर भनेको डिसेन्ट्रलाइज, सबैतिर छरिएको हुन्छ। यसमा डेडिकेटेड सर्भर हुन्छ, त्यसमा हुँदैन। सेक्युरिटी चाहिँ हाई हुन्छ, किनभने त्यही सर्भरलाई नै फोकस गरेर हुन्छ। पियर टु पियरको मेन प्रब्लम भनेको सेक्युरिटी। जस्तै हामीले मुभी डाउनलोड गरेर आएको छ नि, एउटा सर्भर डाउन भयो भने हामीलाई फरक पर्दैन, अर्कोबाट लिच सिड आइरहेको हुन्छ, होइन? त्यही भएर डेडिकेटेड सर्भर म्यानेज गर्नलाई क्लाइन्ट सर्भर चाहिँ हामीलाई एक्सपेन्सिभ हुन्छ, होइन? त्यही भएर लार्ज अर्गनाइजेसनहरूमा युज हुन्छ, डेडिकेटेड सर्भरहरूमा युज हुन्छ। तर पियर टु पियरहरू चाहिँ कस्ट पनि कम लाग्छ, स्मल नेटवर्कलाई युज हुन्छ, लाइसेन्सको इस्युहरू चाहिँ भइरहेको हुन्छ है। This is the one। ल, अर्को रेगुलर सोध्ने क्वेसन छ, सिम्प्लेक्स भनेको के हो, ट्रान्समिसन मोडहरू है। यसलाई चाहिँ ट्रान्समिसन मोड भन्छ। त्यो चाहिँ हामीसित तिनवटा टाइपको हुन्छ, एउटा सिम्प्लेक्स हुन्छ, हाफ डुप्लेक्स हुन्छ र फुल डुप्लेक्स हुन्छ। सिम्प्लेक्स, हाफ डुप्लेक्स र फुल डुप्लेक्स। अब सिम्प्लेक्स भनेको मतलब चाहिँ के हो भने वान वे मात्रै ट्राफिक, होइन, एउटा चिज मात्रै, एउटा डिभाइसले यही एकातिर मात्रै पठाउनु मिल्ने, डिभाइस वानले पठाएको छ, डिभाइस टूले पठाउन मिलेन। जस्तै रेडियोमा हामीले कुनै न्युज सुने जस्तो, होइन, रेडियोले जे जे भन्छ त्यही सुन्नु बाहेक हामीसित उपाय छैन। यो हामीले रेडियोलाई यो भनेको हाम्रो मिलेन अथवा न्युज भनेकै मिलेन, न्युजमा अर्को न्युज आउनु पर्थ्यो, पुरानो न्युज आयो भनेर हामीले कमेन्ट दिन मिल्दैन है। त्यसलाई चाहिँ हामीले भन्छौँ सिम्प्लेक्स मोड। त्यही भएर यो के गर्छ, ट्रान्समिटरले ट्रान्समिट गर्छ, रिसिभरले रिसिभ मात्रै गर्छ। सिम्पल टाइपको कुनै पनि फिडब्याकहरू हुँदैन। टिभीको ब्रोडकास्टहरू भयो, होइन, किबोर्डमा टाइप मात्रै गर्छ, वान वे डिरेक्सन भयो, प्रिन्टरले हामीलाई आउटपुट मात्रै दिन्छ। भनेपछि these are the simplex mode। Half duplex mode भनेको चाहिँ वान एट अ टाइम दिन चाहिँ मिल्छ, बोथ वे कम्युनिकेसन गर्न चाहिँ मिल्छ, होइन, सेन्डरले पनि सेन्ड गर्न मिल्छ, रिसिभरले पनि रिसिभ गर्न मिल्छ, तर एकचोटिमा एउटा मात्रै गर्न मिल्छ, वान एट अ टाइम, त्यसलाई भन्छ हाफ डुप्लेक्स। जस्तै फर इक्जाम्पल आर्मीहरूले, ट्राफिकहरूले वाकी टाकीहरू युज गरिरहन्छ, पुलिसहरूले, उनीहरूले के गर्छ, एउटाले बोल्छ, सकेपछि ओभर भन्छ, अनि फेरि अर्कोले बोल्न सुरु गर्छ, होइन। त्यसरी बोथले एकैचोटि चाहिँ बोल्न सक्दैन वाकी टाकी। पहिला पहिला पेजरहरू युज हुन्थ्यो, होइन, पेजरहरू पनि, होइन। त्यही भएर हाफ डुप्लेक्स भनेको सिम्प्लेक्स भन्दा चाहिँ बेटर भयो, तर के हुनु पायो, बोथ साइड चाहिँ एकैचोटि कुरा गर्न चाहिँ पाएन, त्यसलाई हामीले हाफ डुप्लेक्स भनेर भन्छौँ। अब फुल डुप्लेक्स भनेको चाहिँ both at the same time गफ गर्न नि मिल्यो, अनि जस्तै त्यहाँ हामीले के अरे टेलिभिजनमा अथवा के अरे टेलिफोनमा गफ गरे जस्तो, मोबाइलमा गफ गरे जस्तो, यताबाट उसले बोल्दैछ, उताबाट उसले पनि अर्को कुरा बोलिरहेछ, होइन। भनेपछि दुवैले एकैचोटि कम्युनिकेसन गर्न मिल्छ, भिडियो कन्फरेन्सिङहरू गरे जस्तो, होइन। त्यही भएर यसलाई चाहिँ हामीले फुल डुप्लेक्स मोड भनेर भन्छ। डाटा चाहिँ बोथ साइडमा चाहिँ जान्छ, ट्रान्समिटर साइडबाट पनि जान्छ, रिसिभर साइडबाट पनि जान्छ। This is called the full duplex mode। ल, त्यही भएर ओभरअल हेऱ्यो भने half duplex, sorry, simplex one way, यो टु वे, यो पनि टु वे, तर यो टु वे चाहिँ वान एट अ टाइम, यो चाहिँ टु वे चाहिँ at the same time। अब फिडब्याक सिम्प्लेक्समा पोसिबल हुँदैन, स्पिड सिम्प्लेक्सको अलिक स्लो हुन्छ, तर फुल डुप्लेक्सको एकदम फास्ट हुन्छ। जस्तै सिम्प्लेक्सको किबोर्डहरू टिभी भयो, हाफ डुप्लेक्सको वाकी टाकीहरू भयो भने फुल डुप्लेक्सको टेलिभिजन अथवा के अरे टेलिफोनहरू भयो। यसरी चाहिँ म्यानेज गर्न सकिन्छ। ल, अर्को क्वेसन सोध्ने क्वेसन हो ट्रान्समिसन मिडियाहरू भनेको। यो चाहिँ अलि बढी नै सोधेर हुन्छ यो क्वेसनहरू। ट्रान्समिसन मिडिया भनेको के हो, डिफ्रेन्ट टाइपहरू के के हुन्छ। ट्रान्समिसन मिडिया भनेको हामीले कुनै पनि इन्फर्मेसनहरू एउटा इन्डदेखि अर्को इन्डसम्म कसरी जान्छ। जहिले मैले फर इक्जाम्पल मैले साथीलाई हाई भनेर पठाएँ, ऊ अमेरिका बस्ने साथी हो, त्यहाँसम्म कसरी पुगिरहेछ त एउटा फर इक्जाम्पल। अथवा मैले कुनै चिज इमेल पठाएँ, त्यो इमेल कसरी गइरहेछ त, होइन? अथवा यी कुराहरू भनेको चाहिँ हाम्रो के हो त? Transmission media. यो ट्रान्समिसनहरू कसरी भइरहेको हुन्छ, फिजिकल्ली गइरहेको हुन्छ कि अथवा हाम्रो लजिकल्ली काहीँ हावामा उडेर गइरहेको हुन्छ कि, त्यो कुरालाई चाहिँ हामीले ट्रान्समिसन मिडिया भनेर भन्छौँ। त्यहाँ ट्रान्समिसन मिडियाले के गर्छ? हामीसित भएको जति पनि इन्फर्मेसन छ, त्यो इन्फर्मेसनलाई एउटा इन्डदेखि अर्को इन्डसम्म पुर्याइदिन्छ। Different type of transmission media हुन्छ, गाइडेड मिडिया र अनगाइडेड मिडिया। गाइडेड मिडिया भनेको वायरवाला, होइन? वायरको फर्मबाट युज हुनेलाई चाहिँ हामीले गाइडेड मिडिया भन्छौँ। त्यो अन्तर्गत चाहिँ कोएक्सियल केबल, फाइबर अप्टिक र ट्विस्टेड पेयरहरू युज हुन्छ भने अनगाइडेड मिडिया भनेको चाहिँ वायरलेस मिडियम, होइन? वायरलेस मिडियम, यो वायरलेस मिडियमहरूको अन्तर्गत चाहिँ हाम्रो के हुन्छ त? डिफ्रेन्ट टाइपको आकाशमा उडिरहेको हुन्छ अथवा कुनै हामीले सिग्नलहरू पठाइरहेको हुन्छौँ, कुनै डिभाइसहरू युज गरिरहेको हुन्छौँ, त्यसको आधारमा जस्तै मोबाइलको फ्रिक्वेन्सीहरू भयो, तिनीहरूलाई चाहिँ हामीले अनगाइडेड मिडिया भनेर भन्छौँ। ल, सुरु गरौँ गाइडेड मिडिया। गाइडेड मिडिया अन्तर्गत गाइडेड मिडिया भनेको फिजिकल केबलहरू युज हुनेलाई हामीले गाइडेड मिडिया भनेर भन्छौँ। त्यो अन्तर्गत पहिलो छ twisted pair cable. Twisted pair cable भनेको हामीले कम्प्युटरहरूमा, हाम्रो ल्याबमा कम्प्युटरहरूमा जो ल्यान केबलहरू जोड्छौँ, त्यसलाई हामीले ट्विस्टेड पेयर भनेर भन्छौँ। यो पनि डिफ्रेन्ट टाइप हुन्छ, सिल्ड र अनसिल्ड। सिल्ड भनेको यो बाहिरको ज्याकेट भएको र नभएको भनेको, होइन? एउटा भएकोवाला आउँछ, एउटा अलिक सस्तो खाले नभएकोवाला आउँछ। त्यही भएर यो चाहिँ हामीलाई धेरै लामो डिस्टेन्सहरूको लागि चाहिँ युज हुँदैन। छोटो डिस्टेन्सहरूलाई एउटै अफिसहरूभित्र अथवा एउटै हाम्रो ल्याबहरूमा युज गर्नलाई, घरमा युज गर्नलाई, त्यस्तो केसेसहरूलाई चाहिँ हामीले युज गर्छौँ। जस्तै टेलिफोनहरूमा युज गर्न सक्छौँ, कम्प्युटरहरूमा जोड्न युज गर्न सक्छौँ, हाम्रो ल्यापटपहरूमा जोड्न, यस्तो कुराहरूलाई चाहिँ हामीले ट्विस्टेड पेयर केबल भनेर भन्छौँ। यसलाई चाहिँ यो ट्विस्टेड पेयर केबलभित्र बाहिरको ज्याकेटहरू हुन्छ, भित्रको पेयरहरू चाहिँ यसरी ट्विस्ट भएर बसेको हुन्छ, डिफ्रेन्ट हुन्छ, रेड हुन्छ, व्हाइट हुन्छ, ब्लू हुन्छ, एटसेट्रा डिफ्रेन्ट कलरको कम्बिनेसनहरू बसेको हुन्छ। त्यही भएर यसलाई हामीले ट्विस्टेड पेयर भनेर भन्छौँ। यसको कम्बिनेसन मिलेन भने चाहिँ ल्यान केबलहरू जोडिँदैन। दोस्रो हुन्छ कोएक्सियल केबल। कोएक्सियल केबल भनेको हाम्रो टिभीहरूमा जोड्ने केबल, यस्तो खाले टिभीहरूमा जोड्ने केबल। टिभीहरूमा जोड्दाखेरि चाहिँ अहिले हाम्रो कप्पर वायरहरू आइरहेको हुन्छ। हामीले टिभीहरूमा गएर हेऱ्यो भने ओल्डिङहरूले, होइन, अरू अरू टाइपको इन्टरनेटहरूले टिभीहरू, स्मार्ट टिभीहरू जोड्दाखेरि चाहिँ यस्तो खाले केबलले ल्याएर जोडिदिरहेको हुन्छ। यसको बाहिरपट्टि इन्सुलेसन हुन्छ, भित्रपट्टि चाहिँ कप्पर वायर हुन्छ। अब यो चाहिँ अलिकति बेटर रेन्ज हुन्छ, हाम्रो ल्यान केबलको भन्दा अलिकति बेटर रेन्जको चाहिँ हुन्छ। यसलाई चाहिँ कोएक्सियल केबल भनेर भन्छौँ। र कोएक्सियल केबललाई चाहिँ हामीले टिभीहरूमा, इन्टरनेट कनेक्सनहरूमा, हाम्रो घरहरूमा बढी चाहिँ युज गर्छौँ। यो अलिक बेटर पनि हुन्छ, तर अलिकति महँगो पनि पर्न जान्छ, होइन? ब्यान्डविड्थहरू चाहिँ यसको हाई हुन्छ, नोइजहरू पनि यसमा कम आउँछ, त्यही भएर यसलाई चाहिँ हामीले युज गर्छौँ। र अर्को हुन्छ अप्टिकल फाइबर। अप्टिकल फाइबर चाहिँ अरूभन्दा धेरै ब्यान्डविड्थ पनि हुन्छ र धेरै डिस्टेन्स पनि कभर अप गर्न सक्छ। जस्तै मानौँ काठमाडौँदेखि मुस्ताङसम्म हामीले कुनै इन्टरनेट लिएर जानु पर्यो भने नेपाल टेलिकमले के गरेको छ त? जमिन मुनि लगेर चाहिँ अप्टिकल फाइबरहरू गाडेको छ। भित्र जमिन खन्दै, होइन, अप्टिकल फाइबरहरूलाई तलतिर तलतिर लगेर त्यसरी चाहिँ राखेको छ। त्यो चाहिँ अप्टिकल फाइबर केबल भनेर भन्छ। यो अप्टिकल फाइबर चाहिँ लामो डिस्टेन्सको लागि युज हुन्छ, एकदम फ्राजाइल हुन्छ। फ्राजाइल भनेको भाँचिहाल्छ, त्यही भएर बाहिरपट्टिको कोटहरू चाहिँ धेरैवटा गरेको हुन्छ। हेर्दाखेरि चाहिँ बाहिरबाट एउटा पाइप जस्तै देखिन्छ, तर एक्चुअली त्यसको ट्रान्समिटर गर्ने त्यो कोर एरिया भनेको चाहिँ एकदमै सानो हुन्छ, होइन, इलेक्ट्रिक हुन्छ, होइन, पिटिक्क भाँचिने खाले हुन्छ। त्यसलाई चाहिँ हामीले थिन थिन ग्लासले चाहिँ युज गरेको हुन्छ, होइन? यसलाई चाहिँ र एकदमै छिटो ट्रान्समिट गर्छ। त्यही भएर हामीले केबलहरू जोड्दाखेरि चाहिँ अप्टिकल फाइबर चाहिँ अरूभन्दा बेटर युज गर्छौँ र जमिन मुनि हालेर युज गर्छौँ। त्यसलाई हामीले अप्टिकल फाइबर भनेर भन्छौँ है। लामो डिस्टेन्सहरूको लागि युज गर्छौँ। अब यसको बेफाइदा भनेर चाहिँ के हो भने त एक्सपेन्सिभ हुने भयो। यसलाई हामीले अप्टिकल फाइबर भनेर भन्यौँ। दोस्रो हुन्छ अनगाइडेड मिडिया। अनगाइडेड मिडिया भनेको चाहिँ केबलहरू युज नगर्ने, हावामा डिफ्रेन्ट डिभाइसेसहरू राख्ने, होइन, र त्यो डिभाइसहरूले सिग्नल क्याच गर्छ, सिग्नल क्याचको आधारमा पठाउँछ। त्यसलाई हामीले अनगाइडेड मिडिया भनेर भन्छौँ। त्यो अन्तर्गत पहिलो हुन्छ रेडियो वेभ। रेडियो वेभ भनेको हाम्रो रेडियोहरूमा आउने सिग्नल, जसले टाढा टाढासम्म डिस्टेन्सहरू गर्छ। जस्तै काठमाडौँको एफएमले अथवा काठमाडौँको एएमले, रेडियोले, होइन, हाम्रो कतै के अरे डडेलधुरातिर, धनगढीतिर भएको रेडियोलाई टिपिरहेको हुन्छ, किनभने उसले लामो डिस्टेन्सहरू ट्राभल गर्न सक्छ, होइन? यसको लागि चाहिँ के चाहिन्छ त भन्दा फिजिकल्ली हामीले रेडियोमा लगेर जोडिराख्नु पर्दैन। यसरी बिचबिचमा टावरहरू हुन्छ, त्यो टावरहरूमा लगेर यसरी रेडियो सिग्नलहरू चाहिँ अथवा डिभाइसहरू लगेर जोड्या हुन्छ। त्यसले चाहिँ रेडियो सिग्नलको फ्रिक्वेन्सीहरू टिप्छ र त्यसले हावामा छोडिदिन्छ, होइन, त्यसले हावामा छोडिदिन्छ र त्यो हावाबाट टिपेर चाहिँ रेडियोले टिप्छ। जस्तै हामीले गाडीहरूमा, होइन, हामीले मोबाइलहरूमा चाहिँ यो रेडियो सिग्नलहरू टिप्छ, त्यसलाई चाहिँ हामीले भन्छौँ रेडियो वेभ्स। त्यही भएर यसको एडभान्टेज भनेको लामो डिस्टेन्स कभर अप गर्न सक्छ र हावामा युज गर्न, हावामै यसले युज गर्न सक्छ। दोस्रो टाइप भनेको माइक्रोवेभ। माइक्रोवेभ भनेको हाम्रो मोबाइल फोनहरूमा युज गर्ने, होइन, मोबाइल फोनमा युज हुने सिग्नलहरू अथवा स्याटेलाइटहरूमा युज हुने सिग्नलहरू यसरी डिभाइसेसहरू एड गर्नेलाई चाहिँ हामीले माइक्रोवेभ भनेर भन्छौँ। माइक्रोवेभ चाहिँ यसले पनि लामो डिस्टेन्स नै कभर अप गर्न सक्छ। यसले चाहिँ लाइन अफ साइटको आधारमा काम गर्छ, होइन। लाइन अफ साइट भनेको जस्तै हामीले देख्यौँ भने यो एउटा डाँडो छ, यो डाँडो छ, डाँडोको माथिपट्टि एउटा टावर राखेको हुन्छ, बिटिएस टावर भन्छौँ। यसको डाँडोको माथि बिटिएस टावर राखेको हुन्छ, यहाँ डिभाइसहरू फिट गरेको हुन्छ। यो टावरले यो टावरलाई देख्यो, लाइन अफ साइट, यो यहाँ राखेको डिभाइसले यो डिभाइसलाई देख्यो भने चाहिँ ट्रान्समिट हुन्छ, होइन भने डाँडोले छेक्यो भने त्यसलाई ट्रान्समिट हुँदैन। त्यस्तो खालेलाई चाहिँ हामीले लाइन अफ साइट भनेर भन्छ। त्यही भएर मोबाइलको टावरहरू चाहिँ नर्मली डाँडा डाँडामा लगेर राख्ने कारण चाहिँ त्यही होस्, एउटा एउटा टावरले अर्को डाँडोको सिग्नल टिपोस् भनेर चाहिँ यसरी राखिन्छ। त्यसलाई हामीले माइक्रोवेभ भनिन्छ, अथवा घरको छत छतमा लगेर राखिन्छ। That is the microwave signal. तेस्रो हुन्छ इन्फ्रारेड। इन्फ्रारेड भनेको छोटो डिस्टेन्स मात्रै कभर अप गर्न सक्छ। जस्तै हाम्रो टिभीको रिमोट, टिभीको रिमोटले गरे के भने नि इन्फ्रारेड दिन्छ, इफेक्टिभ हुन्छ, होइन, तर त्यो कोठाभित्र मात्रै दिन्छ। यदि वालभन्दा बाहिर अर्को कोठाबाट चाहिँ हामीले लिन खोज्यो, अर्को कोठाबाट चाहिँ हामीले अन गर्न खोज्यो भने हुँदैन, किनभने वालहरू पेनिट्रेट गर्न सक्दैन है। त्यही भएर यस्तो खालेलाई चाहिँ हामीले इन्फ्रारेड भन्छौँ। नर्मली टिभीको रिमोटहरूमा अथवा हामीले कुनै पनि डिस्प्ले गर्ने बेलामा इन्फ्रारेडहरू त्यस्तो कुराहरूमा चाहिँ हामीले देखाउन सक्छौँ। र यसको चाहिँ एकदमै सर्ट डिस्टेन्सहरू हुन्छ, यसलाई चाहिँ हामीले भन्छौँ इन्फ्रारेड सिग्नल। त्यही भएर ओभरअल हाम्रो के अरे गाइडेड मिडिया अन्तर्गत चाहिँ हामीसित तिनवटा हुन्छ, होइन। यो के अरे गाइडेड मिडिया अन्तर्गत हामीसित ट्विस्टेड पेयर हुन्छ, कोएक्सेल हुन्छ, अप्टिकल फाइबर हुन्छ भने अनगाइडेड अन्तर्गत चाहिँ रेडियो वेभ, माइक्रोवेभ र इन्फ्रारेडहरू युज हुन्छ। These are the one. जस्तै ट्विस्टेड पेयर हामीले ल्यानमा युज हुन्छ, ल्यान केबलहरूमा, कोएक्सेल केबल केबल टिभीहरूमा, अप्टिकल फाइबर भनेको पुरै इन्टरनेटको ब्याकबोन हो, जमिन मुनि बिछ्याइन्छ, एउटा जिल्लादेखि अर्को जिल्लासम्म पुग्छ, होइन। रेडियो वेभ भनेको चाहिँ वाइफाईहरूमा युज हुने भयो अथवा हामीले युज गर्ने रेडियोहरूमा युज हुन्छ। माइक्रोवेभ मोबाइलहरूमा अथवा स्याटेलाइटहरूमा युज हुन्छ। इन्फ्रारेडहरू टिभीको रिमोटहरूमा युज हुन्छ। These are the different kind of things. त्यही भएर ट्रान्समिसन मिडिया भनेको कुन चाहिँ डिभाइसहरू कसरी ट्रान्सफर गर्छ भन्ने कुरालाई चाहिँ हामीले ट्रान्समिसन मिडिया भनेर भन्छौँ। अब अर्को सोध्ने क्वेसन छ, ओएसआई लेयर भनेको के हो, ओएसआई लेयरको डिफ्रेन्ट लेयरहरू के के हुन्छन् भनेर सोध्छ। ओएसआई लेयर भनेको एउटा थ्योरिटिकली सबैभन्दा पहिला 1980sतिरै डेभलप भएको एउटा लेयर हो। अहिले चाहिँ यो ओएसआई लेयरलाई चाहिँ चेन्ज भएर अथवा ओएसआई लेयरको ठाउँमा चाहिँ टिसिपी आइपी लेयर, यसलाई मोडिफाई गरेर टिसिपी आइपी मोडल चाहिँ युज हुन्छ, जसमा चारवटा लेयरहरू हुन्छ। अब ओएसआई लेयरमा चाहिँ टोटल सातवटा लेयर हुन्छ। ओभरअल इन्टरनेटको ब्याकबोन हो यो। आइएसओबाट चाहिँ हाम्रो इन्फर्मेसनहरू आएको हो, इन्फर्मेसनबाट सर्टिफाइड भएको लेयर हो। यसमा सातवटा लेयर हुन्छ। एउटा हुन्छ एप्लिकेसन लेयर। सबैभन्दा माथिबाट सुरु गऱ्यो भने हाम्रो लेयरहरू भनेको चाहिँ सबैभन्दा माथिल्लो लेयरलाई चाहिँ हामीले एप्लिकेसन लेयर भनेर भन्छौँ, होइन। यसमा यो हाम्रो एप्लिकेसन लेयर, त्यहाँदेखि presentation layer, session layer, transport layer, network layer, data link layer र फिजिकल लेयर, यी यी टाइपको लेयरहरू हुन्छन्। जस्तै मैले इन्फर्मेसन मैले मेरो साथीलाई, अमेरिका भएको साथीलाई मैले हाई भने नि पहिला यहाँबाट यसरी ट्रान्सफर हुँदै जान्छ, फिजिकल्ली, फिजिकल केबल थ्रुबाट 101010 फर्ममा चाहिँ चेन्ज हुन्छ। अनि फेरि यहाँबाट फेरि ब्याक टु, अनि जस्तै अमेरिका बस्ने साथी छ भने उसलाई डिभाइस अन्तर्गत जान्छ र उसलाई फेरि हाई भनेर म्यासेज चाहिँ यसरी जान्छ। तर ओभरअल हामीसित सातवटा लेयरहरू हुन्छ। सुरु गरौँ, सबैभन्दा माथिल्लो लेयरबाट सुरु गरौँ। एप्लिकेसन लेयर भनेको चाहिँ एप्लिकेसन लेयरमा चाहिँ नर्मली के हुन्छ त, कुन कुन एप्लिकेसन हो युजरले, जस्तै हामीले इमेल चलाउँछौँ, हामीले वेब पेज चलाउँछौँ, हामीले फाइल ट्रान्सफर चलाउँछौँ, हामीले अरू टाइपको इन्फर्मेसनहरू, होइन, त्यो डिफ्रेन्ट टाइपको प्रोटोकलहरू युज हुनेलाई चाहिँ हामीले एप्लिकेसन लेयर भनेर भन्छ। यो चाहिँ हामीले चलाउने हो। जस्तै मैले म्यासेन्जरमा टाइप गरेर यो एप्लिकेसन लेयरमा हो, मैले इमेल पठाएँ भने त्यो एप्लिकेसन लेयर हो, होइन। मैले कुनै वेब ब्राउजरमा केही कुराहरू खोजेँ, केही, होइन, मैले वेबसाइटहरू रन गर्न खोजेँ भने त्यो पनि हामीले युज गर्ने हो। त्यही भएर हामीले युज गर्ने भनेको चाहिँ के हो त, यो एप्लिकेसन लेयर। यसमा डिफ्रेन्ट टाइप अफ एप्लिकेसन हुन्छ, डिफ्रेन्ट टाइप अफ प्रोटोकलहरू हुन्छ। एचटिटिपी भनेको वेबको लागि, एफटिपी फाइलको लागि, एसएमटिपी हाम्रो इमेलहरूको लागि। त्यही भएर यसमा चाहिँ हामीले डाटालाई चाहिँ डाटा नै भनेर भन्छौँ। दोस्रो हुन्छ प्रेजेन्टेसन। अब एकचोटि हामीले जस्तै इमेल पठायौँ अथवा कुनै फाइलहरू ट्रान्सफर गर्न पठायौँ अथवा वेबमा रिक्वेस्ट पठायो भने त्यो इन्फर्मेसनलाई प्रेजेन्टेसन लेयरले चाहिँ के गर्छ? इन्क्रिप्ट र डिक्रिप्ट गर्छ। भनेको मतलब त्यो इन्फर्मेसन चाहिँ अब नदेखिने बनाउँछ, अरूले बिचमा कसैले खोलिहाल्यो भने पनि नदेखिने बनाउँछ, अरूले बिचले नबुझ्ने भाषामा बनाउँछ र साइज पनि सानो बनाउँछ, कम्प्रेस गर्छ, होइन? जसले गर्दाखेरि चाहिँ अरूले चाहिँ रिड गर्न नसकोस् तर कम्प्युटरले चाहिँ रिड गर्न सकोस्, त्यसलाई चाहिँ हामीले प्रेजेन्टेसन लेयर भनेर भन्छौँ। त्यसलाई पनि हामी डाटा भनेर भन्छौँ। एकचोटि प्रेजेन्टेसन लेयरबाट तल आइसकेपछि, सेसनमा आइसकेपछि, सेसनको काम भनेको डिफ्रेन्ट डिभाइसेसहरूको बिचमा चाहिँ कम्युनिकेसन गराउने, त्यही भएर सेसन भनेर भन्छौँ, होइन? जस्तै कुनै वेबसाइटको लगइन सेसन होला अथवा केही होला, यसले के गर्छ? डिभाइसहरूको बिचमा चाहिँ डिफ्रेन्ट इन्फर्मेसनहरू हुन्छ, त्यो इन्फर्मेसनहरूलाई म्यानेज गरिदिन्छ, त्यसलाई सेसन भनेर भन्छौँ। यो चिजहरू चाहिँ इन्टर होस्ट होइन, डिफ्रेन्ट टाइप अफ होस्टहरूको बिचमा सेसनहरू इस्टाब्लिसमेन्ट गर्ने काम चाहिँ गर्छ, यसलाई हामी डाटा नै भनेर भन्छौँ। सरी, त्यसपछि अर्को हुन्छ transport. This is the one of the major layer. Transport लेयरमा चाहिँ डिफ्रेन्ट काइन्ड, यसलाई हामीले रिलायबल डाटा डेलिभरी भन्छ। दुईवटा प्रोटोकल हुन्छ, टिसिपी र युडिपी। टिसिपी भनेको चाहिँ कुनै इन्फर्मेसन पठाउनु नै छ, रिलायबल छ भने सबै एरर करेक्सनहरू, एरर डिटेक्सनहरू गरेर उसले इन्फर्मेसन पठाउँछ। जस्तै मलाई हाई भनेर पठाएको छु भने हाई नै पुग्नु पऱ्यो। अर्को हुन्छ युडिपी। युडिपी भनेको छिटो, जस्तै हामीले टिभीको ब्रोडकास्टहरूमा जस्तै क्रिकेट म्याच चलिरहेछ भने त्यहाँ जति धेरै सिग्नल टिप्यो उति उति बढी क्लियर आउँछ, नटिप्नेहरूको आउँदैन, होइन? त्यही भएर यस्तो खाललाई चाहिँ हामी युडिपी, जस्तै भिओआइपीहरू, होइन, हामीले रियल डाटा ट्रान्सफरहरू त्यो चिज गर्नेलाई चाहिँ हामीले युडिपी भनेर भन्छौँ। त्यही भएर ट्रान्सपोर्ट लेयरले के गर्छ? कुनै चिजहरू एरर छ भने एरर डिटेक्ट गर्छ, करेक्सन गर्छ, पठाउँदाखेरि चाहिँ एकपछि अर्को मिलाएर फ्लो कन्ट्रोल मिलाउँदै लिएर जान्छ, त्यसलाई हामीले ट्रान्सपोर्ट लेयर भनेर भन्छौँ। त्यहाँबाट तलको लेयर भनेको नेटवर्क लेयर। नेटवर्क लेयर भनेको आइपी, जस्तै अहिले हामीले युज गरेर आउँछौँ आइपी, होइन? अहिले हामीले 192.168 भनेर जुन युज गर्छौँ त्यो भनेको चाहिँ आइपीहरू म्यानेज गर्नेलाई चाहिँ हामीले नेटवर्क लेयरले गर्छ। र यसको मुख्य काम भनेको राउटिङ, डिफ्रेन्ट राउटरहरू, जस्तै मैले एउटा कुनै वेबसाइट खोलेँ भने त्यो कुन कुन राउटर हुँदै गइरहेछ त, होइन, कसरी कनेक्सन भइरहेछ त भन्ने कुराहरू म्यानेज गर्ने काम चाहिँ नेटवर्क लेयरको हो। अर्को डाटा लिङ्क लेयर। अब त्यहाँ त तल गइसकेपछि डाटा लिङ्क लेयरले के गर्छ त? डिभाइसहरूको फिजिकल एड्रेस, त्यसलाई हामी म्याक एड्रेस भनेर फिजिकल एड्रेस चाहिँ म्यानेज गर्छ। डाटाहरूलाई उसले फ्रेममा कन्भर्ट गरिदिन्छ। फ्रेम भनेको बाइट बाइट बाइटको फर्ममा चाहिँ त्यसले चाहिँ रिप्रेजेन्ट गरिदिन्छ र एररहरू डिटेक्ट गर्छ। करेक्सन चाहिँ गर्दैन, कुनै एरर आयो भने चाहिँ एररहरूलाई उसले डिटेक्ट चाहिँ गरिदिन्छ, त्यसलाई हामीले डाटा लिङ्क लेयर भनेर भन्छौँ। र सबैभन्दा तलको लेयर भनेको फिजिकल लेयर। फिजिकल लेयर भनेको एउटा फिजिकल लेयरदेखि अर्को फिजिकल लेयरसम्म चाहिँ डिभाइसेसहरू त्यो चाहिँ केबलको बाटो अथवा अरू कुनै के अरे सेटेलाइटहरूको बाट चाहिँ इन्फर्मेसनहरू पास भएको हुन्छ। त्यही भएर हामीले फिजिकल्ली यसमा 1001 यस्तोको फर्ममा, बाइनरी फर्ममा चाहिँ रिप्रेजेन्ट हुन्छ, त्यसैको आधारमा जान्छ। त्यसमा डिफ्रेन्ट डिभाइसेसहरू हुन्छ, हब हुन्छ, रिपिटरहरू हुन्छ। तर ओभरअल हामीलाई एप्लिकेसन लेयर भनेको युजरको इन्फर्मेसन हो, प्रेजेन्टेसन भनेको इन्क्रिप्सन गर्नु र कम्प्रेसन गर्नु हो, सेसन भनेको चाहिँ इन्टर होस्टको सेसनहरू इस्टाब्लिसमेन्ट गर्नु हो, ट्रान्सपोर्ट लेयर भनेको इन्ड टु एन्ड डेलिभरी, चाहे त्यो रिलायबल होस् हाम्रो टिसिपीको जस्तो या अनरिलायबल होस् युडिपीको जस्तो, त्यो हो। त्यसलाई हामी सेगमेन्ट भन्छौँ। त्यहाँसम्म पुगेपछि नेटवर्क लेयरमा प्याकेट भनेर भन्छौँ। यसको मुख्य काम भनेको आइपी अथवा राउटिङ गर्नु हो। डाटा लिङ्क लेयरमा गएपछि फ्रेममा डिभाइड गर्छ अथवा बाइट फर्ममा चाहिँ रिप्रेजेन्ट गर्छ, त्यसलाई फ्रेमिङ गर्नु अथवा हुन्छ र त्यसमा म्याक एड्रेस हुन्छ, त्यसलाई हामी फिजिकल एड्रेस भनेर भन्छौँ। र फिजिकल लेयरमा चाहिँ बिटहरू ट्रान्समिट गर्छ, बिटको फर्ममा रिप्रेजेन्ट हुन्छ, डिफ्रेन्ट हबहरू होइन, रिपिटरहरू चाहिँ युज भएको हुन्छ। तर यो सबै सातवटा लेयरहरूको बारेमा केही न केही डिस्क्राइब चाहिँ गर्नु पर्यो है एक्जाम पोइन्ट अफ भ्यूले। ल, अब अर्को छ राइट सर्ट नोट्स अन, होइन? यिनीहरू कहिलेकाहीँ सर्ट नोट्समा सोधिरहन्छ। हब भनेको के हो, रिपिटर भनेको के हो, ब्रिज भनेको के हो, राउटर भनेको के हो, यिनीहरू सोधिरहन्छ। नर्मली हब भनेको फिजिकल लेयरमा युज हुने हो। हब भनेको फिजिकल लेयरमा युज हुन्छ। उसले उसको मेन काम भनेको के हो त? एकातिर आएको इन्फर्मेसन अर्कोतिर सेयरिङ गरिदिन्छ। उसले कुनै पनि चिजहरू फिल्टरिङ आदि इत्यादि उसले गर्दैन, उसको काम सिम्पल हो। फिजिकल लेयरमा चाहिँ यसले मल्टिपल कम्प्युटरहरू ल्यानमा जोडिएको छ भने एउटाको इन्फर्मेसन ब्रोडकास्ट गरिदिन्छ, सबैलाई ब्रोडकास्ट गरिदिन्छ, त्यसलाई हामीले हब भनेर भन्छौँ। जस्तै हबहरू यस्तो टाइपको डिभाइसहरू युज हुन्छ, होइन? जस्तै मानौ यो हाम्रो हब छ भने, यो हाम्रो हब हो भने यसमा हाम्रो डिफ्रेन्ट डिभाइसहरू छ। यो डिभाइस 1, 2, 3, 4, 5 डिभाइस छ। हामीलाई यो 1देखि 2सम्म मात्रै पठाउनु पर्ने थियो इन्फर्मेसन, 1देखि 2सम्म मात्रै पठाउनु पर्ने थियो, होइन? तर उसले के गरिदिन्छ? ब्रोडकास्ट गरिदिन्छ। उसले 2 लाइन पठाइन्छ, 3 लाइन पठाइन्छ, 4 लाइन पठाइन्छ, 5 लाइन पठाइन्छ। That is the main thing about the hub. त्यो भएर यो चाहिँ पहिलो टाइपको सिस्टम हो। सबैतिर ब्रोडकास्ट गर्ने काम चाहिँ हबले गरिदिन्छ। अनि अरूबाट 3, 4, 5बाट चाहिँ रेस्पोन्स जाँदैन, नेगेटिभ रेस्पोन्स जान्छ, टूले मात्रै रेस्पोन्स पठाउँछ। अनि त्यसपछि के भयो त? यिनीहरूको बिचमा कम्युनिकेसनहरू सुरु हुन्छ। दोस्रो भनेको रिपिटर। यो पनि हाम्रो फिजिकल लेयरमै युज हुन्छ। रिपिटर गर्नु भनेको कुनै सिग्नललाई रिपिट गर्नु, कुनै चिज जस्तै लामो डिस्टेन्सहरू हुन्छ, लामो डिस्टेन्सहरू होइन, यहाँदेखि फिजिकल केबलहरू चाहिँ लामो डिस्टेन्सहरूसम्म युज गर्दाखेरि के हुन्छ त? त्यो सिग्नल विक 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 हुँदै जान्छ। त्यही भएर सपोज यहाँदेखि अलिकति विक भएर यहाँनिर रिपिटर राखिदिएर उसले के गर्छ, त्यसलाई फेरि रिजेनेरेट गरिदिन्छ, फेरि अलिकति राम्रो बनाइन्छ। जस्तै कुनै खेलाडी दौडिँदै जाँदाखेरि बिचमा थाक्यो भने उसलाई इनर्जी ड्रिङ्क्स दियो भने के गर्छ? एकछिनपछि फेरि ऊ इनर्जी फिल गर्छ, फेरि दौडिन्छ। त्यो काम भनेको रिपिटरले गर्छ, होइन? यस्तो वाइफाईको रिपिटरहरू, त्यसले त्यसको मेन काम भनेको कुनै सिग्नल विक छ भने त्यसलाई एम्प्लिफाइड गरिदिने हो। यो पनि हाम्रो फिजिकल लेयरहरूमै हुन्छ। ब्रिज। ब्रिज भनेको चाहिँ हाम्रो दोस्रो लेयर अथवा डाटा लिङ्क लेयरमा हुन्छ। यसमा चाहिँ म्याक एड्रेसहरू हुन्छ, म्याक एड्रेसको आधारमा म्यानेज गर्छ। यसको मुख्य काम ब्रिज भनेको के हो त? पुल हो, बिचको पुल हो। त्यही भएर यसलाई ब्रिज भनेको। यसले के को बिचमा पुल गर्छ त भन्दा डिफ्रेन्ट हबहरूको बिचमा, यतातिर एउटा सेगमेन्ट छ, यसको हब 1 छ, यतातिर अर्को सेगमेन्ट छ, अर्को हब छ, हब 2 छ भने त्यो हबहरूको बिचमा ब्रिजहरू चाहिँ जोडिन्छ। त्यही भएर यसको मुख्य काम भनेको दुईवटा ल्यानको सेगमेन्टहरूलाई जोड्नु छ भने त्यो काम चाहिँ ब्रिजले गर्छ। अर्को राउटर। राउटर भनेको नेटवर्क लेयरमा, थर्ड लेयरमा, नेटवर्क लेयरमा अहिले हामीले युज गरिरहने भनेको राउटर, हाम्रो घरमा राउटर होला, अफिसमा होला, होइन, हाम्रो कलेजहरूमा होला, यो टाइपको भनेको राउटर। यो राउटरले चाहिँ के गर्छ त भन्दा डिफ्रेन्ट नेटवर्कहरू एउटा नेटवर्कदेखि अर्को नेटवर्कसम्म जोड्नु छ भने राउटरहरू युज गर्छौँ। जस्तै फर इक्जाम्पल हामीलाई एउटा बाहिरबाट एउटा इन्टरनेट आएको छ, त्यो आएको इन्टरनेट हामीले +2 डिपार्टमेन्टमा एउटा छुट्टै नेटवर्क चलाइरह होला हामीले एउटा राउटर हालेर, अर्को हाम्रो स्टाफको अथवा टिचर्स रुममा अर्कै राखिरह होला, एकाउन्टमा अर्कै राखेको होला, होइन? त्यो सबै चिज चाहिँ छुट्टा छुट्टै नेटवर्कहरूलाई मा चाहिँ युज गर्नलाई चाहिँ हामीले राउटर भनेर युज गर्छौँ र this is one of the popular। त्यही भएर ल्यानको लागि चाहिँ हामीले राउटर युज गर्छौँ। ल, अर्को छ आइपी एड्रेस, सबनेट मास्क र डिफल्ट गेटवे। यो आइपी एड्रेस भन्ने चिज चाहिँ के हो भने different type of IP address, दुईवटा हुन्छ आइपी एड्रेस, एउटा IPv4 हुन्छ, IPv4, एउटा IPv6। IPv4 भनेको चाहिँ अहिले हामीले युज गरिरहेको, होइन, यो अहिले हामीले युज, जस्तै मैले युज गरिरहेको IPv4। IPv6 भनेको चाहिँ हाम्रो 128 बिटको हुन्छ, यो 32 बिटको हुन्छ, यो 128 बिटको हुन्छ। IPv4 जहाँ इनफ हुँदैन त्यो ठाउँमा IPv6हरू युज गरे हुन्छ। अब जस्तै मेरो एउटा कम्प्युटर आए, मलाई मानौ एक्जाम्पललाई मेरो घरमा मैले अहिले इन्टरनेट युज गरिरहेको छु, मेरो घरमा इन्टरनेट युज गरिरहेको छु, मेरो इन्टरनेट वर्ल्डलिङ्कबाट आइरहेछ भने हामीले के गर्छ, एउटा राउटर राख्छौँ। अनि मेरो घरमा कतिजनालाई चाहिन्छ मैले छुट्टा छुट्टै डिभाइसहरू जोडेर युज गरेर होला। मोबाइलमा एउटा आइपी एड्रेस होला, ल्यापटपमा होला, अरू अरू अरूको डिभाइस, डिफ्रेन्ट डिफ्रेन्ट डिभाइसमा एउटा एउटा आइपी एड्रेस होला। अब हामीले यो प्रत्येक आइपी एड्रेसलाई के गरेर हुन्छ त, एउटा नेटवर्कमा, सानो सानो नेटवर्कमा छुट्याइदिए हुन्छ। यो नेटवर्क नेटवर्क भनेर छुट्याइदिए हुन्छ। यो नेटवर्क नेटवर्क कतिको नेटवर्क हुन्छ भनेर छुट्याउने काम चाहिँ यो सबनेट मास्कले गर्छ। सबनेट मास्क भनेको कत्रो नेटवर्क बनाउने, एउटा नेटवर्कमा कतिजना युजरहरू एलाउ गर्ने, जस्तै 32 जना राख्ने हो कि 8 जना राख्ने हो कि, होइन, 16 जना राख्ने हो कि भन्ने कुरो चाहिँ हाम्रो यो सबनेट मास्कले डिटरमाइन गर्छ। त्यो नेटवर्कभित्र के के आइपी एड्रेस हुन सक्छन् त, के के एड्रेस हुन सक्छ त भन्ने कुरो आइपी एड्रेसले गर्छ। यो चाहिँ लजिकल आइपी एड्रेस हो। अहिले मलाई एउटा आइपी एड्रेस गिभन हुन्छ, त्यो आइपी एड्रेस चाहिँ यदि मैले नेटवर्कबाट डिस्कनेक्ट भयो भने फेरि अर्कोले त्यो आइपी एड्रेस पाउन सक्छ। अनि डिफल्ट गेटवे भनेर चाहिँ एउटै हुन्छ। डिफल्ट गेटवे भनेको चाहिँ बाहिरबाट आउँदाखेरि हाम्रो राउटरको एड्रेस हो, राउटरको मुख्य एड्रेस। बाहिरबाट आउँदा पनि त्यही डिफल्ट गेटवे हुँदै आउनु पर्यो, हाम्रो डिभाइसबाट जाँदा पनि त्यही नेटवर्क हुँदै जानु पर्यो। त्यहाँदेखि एउटै टाइप, एउटै चाहिँ डिफल्ट गेटवे हुन्छ। जस्तै फर इक्जाम्पल मैले मेरोमा आइपी कन्फिग भनेर यसरी कन्फिग हामीले के गर्न सक्छौँ, हामीले सिम्पली कमान्ड प्रम्प्टमा जान सक्छौँ। कमान्ड प्रम्प्टमा गएर आइपी कन्फिग भनेर टाइप गऱ्यो भने यसले हाम्रो कम्प्युटरको इन्फर्मेसनहरू दिन्छ। जस्तै मेरो आइपी एड्रेस कति रहेछ त, 192.168.1.72 रहेछ। यो मेरो आइपी एड्रेस हो। मेरो सबनेट मास्क यो रहेछ 255.255.255.255.0। यो भनेको मतलब मेरो यसमा यो मेरो नेटवर्कमा 24वटा कम्प्युटरहरू जोड्न मिल्छ। 24वटाको लागि ठाउँ छ, त्यसमा दुईवटा चाहिँ युज हुँदैन, 22वटा कम्प्युटरहरू अथवा 22वटा डिभाइसहरू चाहिँ जोडिन सक्छ भन्न खोजेको यो मेरो इन्फर्मेसन चाहिँ। अनि डिफल्ट गेटवे भनेको चाहिँ यो हो।
यो चाहिँ यो भनेको मतलब के, मेरो राउटरको आइपी एड्रेस चाहिँ यो रहेछ। मेरो जति पनि इन्टरनेट आउने पनि यहीँबाट आउँछ, जाने पनि यहीँबाट जान्छ भनेर भन्छौँ। त्यही भएर आइपी एड्रेस भनेको लजिकल एड्रेस हो। यो डिफ्रेन्ट टाइपको हुन्छ, क्लास IPv4, IPv6। IPv4 पनि डिफ्रेन्ट क्लासको हुन्छ, ए, बी, सी, डी र ई हुन्छ। हामीले युज गर्ने भनेको सी नेटवर्क हो। हामीले ल्यानमा युज गर्ने भनेको चाहिँ सी नेटवर्क हो यसले चाहिँ। र ए भनेको अलिक ठुलो अर्गनाइजेसनहरूमा युज हुन्छ, बी भनेको मिडियम अर्गनाइजेसनहरूमा, सी स्मल अर्गनाइजेसनहरू जस्तै हाम्रो घर, हाम्रो अफिसहरूमा, डी चाहिँ मल्टिकास्टिङको लागि युज हुन्छ र ई चाहिँ युज हुँदैन, रिजर्भ गरेको छ फ्युचर युजको लागि होइन। IPv6हरू भयो। सबनेट मास्क अघि भने सबनेट मास्कले के गर्छ त, स्मल स्मल सबनेटहरूमा नेटवर्कहरूमा डिभाइड गर्छ। जस्तै फर इक्जाम्पल मलाई एउटै आइपी एड्रेस आएको थियो, यो मेरो राउटर भयो, राउटर मलाई यो +2 डिपार्टमेन्टमा चाहिँ 16वटा कम्प्युटरलाई दिनु पर्यो, मलाई यहाँनिर एकाउन्ट डिपार्टमेन्टमा 5जनालाई दिनु पर्यो, मेरो यता टिचर्स डिपार्टमेन्टमा 10जनालाई दिनु पर्यो भने यस्तो खाले नेटवर्क बनाउने काम चाहिँ सबनेट मास्कले गर्छ। ठुलो नेटवर्कलाई सानो सानोमा डिभाइड गर्छ। र डिफल्ट गेटवे भनेर चाहिँ यो राउटरको एड्रेस हो, सबैको एउटै हुन्छ, सबैको यही राउटरको एड्रेसलाई नै डिफल्ट गेटवे भनेर भन्छ। ल, अर्को छ म्याक एड्रेस भनेको के हो? म्याक एड्रेस भनेको लेयर 2मा डाटा लिङ्क लेयरमा फिजिकल लेयर हुन्छ, त्यो फिजिकल लेयरलाई चाहिँ हामीले म्याक एड्रेस भनेर भन्छ। त्यसलाई हामी फिजिकल एड्रेस भनेर पनि भन्छौँ। जति पनि हाम्रो डिभाइसेसहरू हुन्छ त्यसको एउटा एड्रेस हुन्छ, निक एड्रेस भने जस्तो एनआइसी एड्रेस, त्यो एड्रेस चाहिँ हाम्रो 48 बिटको हुन्छ। यसरी हेक्साडेसिमल फर्मेटमा रिप्रेजेन्ट भएर बसेको हुन्छ। यसलाई चाहिँ हामीले म्याक एड्रेस भनेर भन्न सक्छौँ। जस्तै मेरो आफ्नो डिभाइसको पनि आफ्नो म्याक एड्रेस हुनसक्छ। जस्तै फर इक्जाम्पल मैले एउटा कुनै इक्जाम्पललाई मैले एउटा कुनै यसमा हेरेँ भने अहिलेको चाहिँ मैले आइपी कन्फिग मात्रै गरेँ, मैले आइपी कन्फिग स्ल्यास अल गरेँ भने मेरो यसमा सबै इन्फर्मेसन देखिन्छ। यसमा हेऱ्यो भने यो मेरो आइपी एड्रेस पनि देखिन्छ होइन, मेरो आइपी एड्रेस यो हो, this is my IP address, यो मेरो डिफल्ट गेटवे हो, यो मेरो सरी यो मेरो सबनेट मास्क हो, डिफल्ट गेटवे मेरो यो हो। मलाई फिजिकल एड्रेस हेऱ्यो भने यो फिजिकल एड्रेस यो चाहिँ मेरो लागि म्याक एड्रेस हो। हेक्साडेसिमल फर्मेटमा यसरी चाहिँ डिस्प्ले गरेर देखेको हुन्छ। भनेपछि लजिकल एड्रेस चाहिँ फरक फरक हुनसक्छ, फिजिकल एड्रेस चाहिँ एउटा डिभाइसको एउटै हुन्छ। त्यसलाई चाहिँ हामीले म्याक एड्रेस भनेर भन्छौँ। र अर्को छ इन्टरनेट र इन्ट्रानेटमा के फरक छ होइन। इन्ट्रानेट भनेको एउटा अफिसभित्र नेटवर्कहरू युज गर्नको लागि त्यहीँको स्टाफहरूको लागि म्यानेज गर्ने, स्टुडेन्टहरूको लागि म्यानेज गर्ने, त्यसलाई हामीले इन्ट्रानेट भनेर भन्छौँ। जस्तै कहिलेकाहीँ कुनै कुनै कलेजहरूमा हुन्छ, जस्तै फर इक्जाम्पल डियरवा कलेजहरूमा, अरू अरू कलेजहरूमा के छ त भन्दाखेरि एउटा इनसाइड त्यहाँभित्रको त्यहाँको एरियाभित्र छिरेपछि त्यहाँको स्टाफहरूलाई, टिचरहरूलाई, फ्याकल्टीहरूलाई, स्टुडेन्टहरूलाई छुट्टै नेटवर्कहरू दिन्छ। त्यो चाहिँ नेट चाहिँ बाहिरबाट एक्सेस हुँदैन। भनेपछि त्यस्तो खालेलाई हामीले इन्ट्रानेट भन्छौँ। अर्गनाइजेसनभित्र युज हुने प्राइभेट नेटवर्कलाई हामीले इन्ट्रानेट भनेर भन्छौँ। इन्टरनेट भनेर चाहिँ जसले जहाँबाट पनि एक्सेस गर्न पाउने, जस्तै अहिले मैले एक्सेस गरिरहेको छु होइन, यो चाहिँ हाम्रो इन्टरनेट भयो, सबैले सबैतिर एक्सेस गर्न पाउने, त्यसलाई हामीले इन्टरनेट भनेर भन्छौँ। ल, त्यही भएर यो च्याप्टर जुन छ डाटा कम्युनिकेसन एन्ड नेटवर्किङ, यसमा बढी सोधिने क्वेसनहरू भनेको यिनै नै हुन्। र यसमा विथ फिगरहरू नै दिनु पर्यो, एक्जाम्पल दिनु पर्यो र त्यसलाई चाहिँ डिस्क्राइब गर्नु पर्यो। ल, यहाँभन्दा अगाडि मैले डाटाबेसको कुराहरू चाहिँ मैले एक्सप्लेन गरेँ। अब नेक्स्ट भिडियोमा चाहिँ म वेब टेक्नोलोजीको भिडियोहरू चाहिँ लिएर आउँछु विथ एक्जाम्पल्स। र मेरो च्यानलको नाम हो लर्न IT with युवराज। यसमा केही कुराहरू छ भने मलाई कमेन्ट गरिदिनु होला र मेरो जुन यो भिडियो छ त्यसलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।